अब एक्सपिरियन्स त अभियसली एकदम राम्रो थियो, किन भन्दाखेरि हामीले जुन एउटा एक्सपेक्टेसनले चाहिँ एज हाम्रो एथलिटहरू गएर होइन इन्डियामा जुन किसिमको एउटा कम्पिटिसन खेलेर आयो, it's really great होइन। यो लेभलमा तपाईँको चाहिँ एज अ अर्काको देशमा गएर होइन, एज अ नेपाली फ्ल्याग लगेर होइन जित्नु भन्ने एकदम ठुलो कुरो हो र it's great experience always होइन। अब त्यहाँनिर इन्टरनेसनल जजेसहरू पनि आउँछ, जुन एउटा इन्डियाको त्यत्रो लार्जेस्ट पपुलेसन भएको कन्ट्री हो, त्यो कन्ट्रीको त्यतिको एथलिटहरू आउँदा पनि हाम्रो कन्ट्रीले जितेर आउँदाखेरि त अभियसली it's amazing.
मेरो त एकदम राम्रो भयो, किनकि फर्स्ट टाइमै गयो र आफूलाई मात्र नभएर पुरै देशलाई नै रिप्रेजेन्ट गर्नु एउटा ठुलो कुरो हो नि त, त्यही भएर एकदम खुसी लाग्यो मलाई चाहिँ।
स्ट्याटिक्समा चाहिँ समर लामा भाइ र अनि फ्रिस्टाइलमा चाहिँ ईश्वरा राई बहिनी।
फिमेल।
हजुर। अब क्यालिस्थेनिकलाई हामीले नर्मली बुझ्दाखेरि चाहिँ बडी वेट एक्सर्साइज, तपाईँले आफ्नो बडी वेटलाई चाहिँ जसरी युज गरेर एक्सर्साइज गर्न सक्नुहुन्छ त्यसलाई नै क्यालिस्थेनिक भन्छ। हामीले नर्मल्ली बुझ्दाखेरि जस्तै डेली लाइफमा हामीले पुसअप भने त नर्मल मान्छेलाई थाहा छ, प्ल्याङ्क भने थाहा छ होइन, पुलअप्स भने थाहा छ, स्क्वाटहरू थाहा छ। अहिले धेरै भास्ट नजाउँ, एउटा मान्छेले पहिलो कुरो त क्यालिस्थेनिक्सको प्रोनाउन्सिएसनै गर्न गाह्रो छ कतिपय मान्छेहरूलाई। अस्ति हामी इन्डियामा जाँदाखेरि अब पासपोर्ट दिने एयरपोर्टमा अब हेर्ने मान्छेले किन जान लाग्यो इन्डिया भने क्यालिस्थेनिक खेल्नु भन्दा टेबल टेनिस हुन्छ क्या। चाहिँ नर्मल्ली हामीले बुझ्दाखेरि चाहिँ आफ्नो बडी वेट युज टु गरेर हामीले कतिपय कुराहरू के के गर्न सक्छौँ र के कुरा गरिराखेका छौँ त्यही कुराहरू नै हो क्यालिस्थेनिक्स भनेको। अब त्यसको विस्तृत पोइन्टमा जाँदाखेरि त त्यहाँनिर अब स्किल्सको कुराहरू आउँछ, स्ट्रेन्थको कुराहरू आउँछ, इन्डोरेन्सको कुराहरू आउँछ। There is a lot of as a sports wise जाने हो भने धेरै क्याटेगोरीहरू पनि छ, तर अब हामीले नर्मल्ली डेली लाइफमा बुझ्दाखेरि जुन अब हाम्रो आफ्नो बडी वेटलाई युज गरेर गर्छौँ त्यही कुरालाई चाहिँ हामीले क्यालिस्थेनिक बुझ्छौँ। क्यालिस्थेनिकको फर्स्ट डे सम्झिँदाखेरि चाहिँ म चाहिँ जब क्यालिस्थेनिकको बारेमा मलाई थाहा थिएन त्यो बेला, जस्ट एउटा ऱ्यान्डमली साथीहरूसँग चाहिँ मैले फ्रेन्ड्सहरूसँग चाहिँ पुलअप ट्राई गरेको थिएँ अनि मैले एकचोटि पनि गर्न सकेन। अनि त्यो नै हो मेरो लागि फर्स्ट दिन होइन। अब एज ए तिन चारजना ग्रुपमा थियो साथीहरू, उनीहरूले गर्न सके। अनि त्यसपछि चाहिँ अब मलाई ओहो यो कुरा त मैले गर्न नसक्ने रहेछ भन्ने कुरा जस्तो लाग्यो नि त मेरो दिमागमा। अनि त्यसपछि चाहिँ अलिकति के रहेछ कस्तो रहेछ भनेर अब त्यो बेला त्यही हो युट्युबतिर फेसबुकतिर यसो हेऱ्यो होइन। अनि एउटा क्रिस हेरियाको चाहिँ भिडियो आइरहेको थियो, अनि त्यसपछि उसले चाहिँ how to get six packs भन्ने लाइक भिडियो, अनि त्यसपछि अहिले सिक्स प्याकको एक्सर्साइज गर्दै गयो। अनि त्यसपछि अब त्यो दिनलाई सम्झिँदाखेरि चाहिँ म चाहिँ अब एज अ पुलअप गर्न नसकेको दिनलाई नै सम्झिन्छु। अनि त्यही कुरालाई ल्याएर अब गर्दा गर्दै यताउता साथीभाइहरू भेट्दा भेट्दै होइन एज अ त्यो चाहिँ आफूलाई चाहिने रहेछ भन्ने किसिमको पछि चाहिँ त्यही एउटा ह्याबिट चाहिँ डेडिकेसनमा चेन्ज भयो, then into in calisthenics नै हो।
फर्स्टमा त भेट्दाखेरि त केही थाहा थिएन त्यस्तो अब ज्याक दाइको बारेमा, अनि फर्स्ट टाइम भेट्दाखेरि यत्तिकै नर्मल कुराकानी, अनि पछि पछि भेट्न थाल्छेपछि ज्याक दाइले मलाई के अरे ढाडमा राखेर डिप्स हान्न थाल्छ क्या, अनि त्यसपछि हल्का अनि पछि अलिअलि कुरा भयो, अनि पछि चाहिँ फेरि हामी भेट्न छोडेको थियो, भेटेको थिएन। अनि इन्डियाको गेम हुनुभन्दा अगाडि भेटेको थियो, त्यसपछि बल्ल अनि चिनजान भएको। क्यालिस्थेनिक्समा अब केही गर्छु भन्ने त सोच हुन्थेन पहिला चाहिँ, जब कम्पिटिसनहरू जित्दै गयो त्यसपछि चाहिँ केही हुन्छ कि भनेर, अनि ज्याक दाइले नि मलाई कहाँबाट कहाँ पुर्याएछ नि त, अनि त्यही भएर अलि एक्सपेक्टेसन बढ्यो।
मैले क्यालिस्थेनिकमा इन्टु भइसकेपछि आज आफूले नेपाललाई रिप्रेजेन्ट गरिसकेपछि नेपाललाई मेडल ल्याइसकेपछि होइन अब what is next भन्ने कुराहरू आउँछ होइन। हजुर, what is next भन्ने कुराहरू आउँछ होइन। अब जहिले पनि एउटा आफूले मात्रै रिप्रेजेन्ट गरेर एउटा स्मल सर्कल बनाएर त यो कुरालाई सम्भव छैन होइन। एउटा स्पोर्ट्सलाई मर्न नदिनलाई एउटा अर्गनाइजेसन पनि चाहिन्छ होइन। अब त्यो अर्गनाइजेसन कस्तो किसिमको भन्दाखेरि एउटा नन प्रफिट होस् होइन, जसमा चाहिँ एउटा एथलिटले आफ्नो ड्रिम देखोस्, एउटा 16, 17, 18, 20 वर्षको बच्चाले होइन आज मैले यो कुरा इन्टु गर्दाखेरि चाहिँ उसको डेली लाइफमा पनि बेटरमेन्ट हुन्छ र आफूले पनि स्पोर्ट्समा केही कुरा गर्न सक्छ भने why not भन्ने एउटा थिङ्किङ र एज अ नेपालमा जुन चाहिँ क्यालिस्थेनिक मर्दै गइरहेको सिचुएसनमा चाहिँ एउटा नेसनल किसिमको कम्पिटिसन गर्नुपर्छ भनेर मैले एज अ सोचिसकेपछि चाहिँ त्यो कुरा गर्नलाई एउटा हामीलाई अर्गनाइजेसन चाहियो। एज अ इन्टरनेसनली मान्छेहरूलाई इन्भिटेसन गर्नु पऱ्यो होइन। भोलि पर्सि यही अर्गनाइजेसन मार्फत हामीले चाहिँ वर्ल्ड च्याम्पियनसिपमा जाने अर्गनाइजेसनसँग पनि कोल्याब गर्न मिल्छ। विदाउट अर्गनाइजेसन त एउटा एज अ पर्सनले मात्रै गर्ने कुरा पनि होइन यो, होइन, गर्न पनि सम्भव भएन। त्यही भएर चाहिँ एउटा राइज क्यालिस्थेनिक ललितपुर भनेर चाहिँ अर्गनाइजेसन चाहिँ हामीले इस्टाब्लिस गरेको हो। र अहिले चाहिँ त्यही अर्गनाइजेसनले हाम्रो अस्ति भर्खर नेसनल अब एनवाइएफसी नेपाल र राइजले चाहिँ एउटा कोल्याब गरेर चाहिँ वर्ल्ड च्याम्पियनसिपको लागि नेपालमा हामीले एथलिट पनि सेलेक्ट गरेका छौँ, जसमा लक्ष्मण फ्री स्टाइलमा पनि नेपाललाई रिप्रेजेन्ट गर्दैछ होइन। त्यो एउटा जस्ट हामीले चाहिँ एउटा नेपाललाई चाहिँ अब क्यालिस्थेनिकमा अगाडि लानुपर्छ भन्ने दृष्टिकोणले चाहिँ यो अर्गनाइजेसनको जन्मेको हो। यस्तो छ, राइज क्यालिस्थेनिकमा चाहिँ हाम्रो एज अ समितिमा चाहिँ 9 जना छौँ हामी। त्यो चाहिँ एउटा तपाईँको हजुर एउटा गभर्मेन्टको रुल्समै पर्छ त्यो 9 जना चाहिँ होइन।
9 जनाको कमिटी
अनि सो अब एज अ क्यालिस्थेनिकमा गर्ने त अहिले धेरै नै छ होइन, तर अब हामीले चाहिँ मेन चाहिँ अर्गनाइजेसनको मोटो भनेको के भन्दाखेरि एउटा एथलिटलाई चाहिँ नेपालदेखि अर्को कन्ट्रीमा जानलाई चाहिँ इजी एक्सेस गर्ने, स्पोन्सरसिपहरू एज अ कम्पनीहरू प्राइभेट कम्पनीहरूसँग कुरा गरिदिने र नेपालमा चाहिँ नेसनल लेभलको एउटा कम्पिटिसन गरेर चाहिँ एज अ एथलिटलाई मोटिभेट गर्ने र यहाँबाट चाहिँ एथलिट जन्माउने भन्ने कुराहरू हो। सो अब अन्डरमा नै हामीले यसमा चाहिँ जिम क्लब सञ्चालन गरेर त्यो किसिमको चाहिँ हाम्रो मोटो छैन। जस्तो एउटा एथलिटलाई चाहिँ अब ऊ पार्कमा पनि एक्सर्साइज गर्न सक्छ, घरमा पनि गर्न सक्छ, जिममा पनि गर्न सक्छ, तर उसमा भएको पोटेन्सियललाई चाहिँ कम्पिटिसन मार्फत चाहिँ फर्स्ट सेकेन्ड थर्ड गराएर एज अ नेपाललाई चाहिँ यहाँदेखि चाहिँ अर्को कन्ट्रीमा चाहिँ वर्ल्ड च्याम्पियनसिपलाई लाने भन्ने कुरा चाहिँ हो।
पार्क जान थालेपछि अनि हल्का जिस्किँदै खेल्न मात्रै जान्थेँ म पार्क, त्यस्तो क्यालिस्थेनिक्सै गर्छु भनेर जान्थेन। अनि पछि दाइहरूले गरिसकेको देखेर अनि यस्तो नि हुँदो रहेछ भन्ने टाइपको भयो। अनि हल्का त्यसमा नलेजहरू बढ्दै गयो। अनि त्यसपछि धेरै वर्ष, 5 वर्षभन्दा बढी भइसक्यो मैले गर्न थालेको क्यालिस्थेनिक्स। अनि त्यही भएर अलि डिफ्रेन्ट लेभलमा पुगिसकेँ म त्यो प्र्याक्टिसले गर्दा। क्यालिस्थेनिक्स गर्दाखेरि चाहिँ मैले अब हल्का डिसिप्लिन भनौँ न, डिसिप्लिन, मोटिभेसन सबै प्राप्त गर्न सकिन्छ, गरेको पनि हो मैले।
अब यसो छ, स्पोर्ट्सलाई हामीले अगाडि बढाउनलाई कुनै पनि स्पोर्ट्सको चाहिँ एज अ मैले अघि पनि कुरा गरिहालेँ चाहिँ एउटा रिकग्नाइजेसन अर्गनाइजेसनसँग कोल्याब हुनु पऱ्यो, जुन चाहिँ अहिले हाम्रो क्यालिस्थेनिक चाहिँ राष्ट्रिय खेलकुद परिषदमा समेट्न सकिएको छैन। त्यही कुरा हाम्रो एउटा ड्रिम पनि हो, धेरै वर्षदेखि हामी लागि परिरहेको पनि छौँ होइन। अब मेन कुरा चाहिँ इन्टरनेसनली पनि रिकग्नाइजेसन हुनुपर्छ, जस्तो ओलम्पिकमा अहिले क्यालिस्थेनिक छैन होइन, तर अब कतिपय कुराहरू कस्तो भन्दाखेरि ओलम्पिकमा जस्तो एउटा सानतिनो गेमहरू पनि हुन्छ। अब तपाईँले यसो क्यालिस्थेनिकमा गरेका कुराहरू देख्दाखेरि there is a lot of effort. हामीले एउटै कुराको लागि 2-3 सेकेन्डको एउटा भनौँ न एज अ आइसोमेट्रिक होल्डको एक्सर्साइजको लागि पनि 3-4 वर्ष मेहनत गर्नुपर्छ होइन। अब त्यस्तो किसिमको गरेर त्यतिको हार्डवर्क गरेर चाहिँ what is next भन्ने कुरा त आउँछ नि त होइन। सो एज अ नेपालमा अब जस्तो पनि जति पनि अर्गनाइजेसनहरू छ, जस्तै एनवाइएफसी नेपाल, बुटवल क्यालिस्थेनिक, जति चितवनमा पनि डिसी क्यालिस्थेनिक भनेर भाइहरूको छ होइन। एज अ जस्तो राइज क्यालिस्थेनिकको कुराहरू भयो होइन, जस्तो सो सबै एउटा कम्युनिटीले चाहिँ एज अ पोटेन्सियल र एउटा नेसनल स्पोर्ट्स हुनलाई चाहिँ के के क्राइटेरियाहरू चाहिन्छ त भन्ने क्राइटेरिया मिटअप भइसकेपछि बल्ल हामी त्यो लेभलमा पुग्छौँ। सो अहिले हामी एउटा जस्ट ग्रोइङ फेजमा छौँ, स्पोर्ट्सको हाइप राम्रो छ भन्न खोजेको। जस्तो फर इक्जाम्पल हामीलाई फाइट भन्दाखेरि एक्साइटमेन्ट हुन्छ राइट होइन, भित्रैबाट आउँछ नि त होइन। अब त्यही ठाउँमा चाहिँ एकदम स्लो कुनै स्पोर्ट्स छ भनेपछि त्यो स्पोर्ट्स र त्यो स्पोर्ट्सको डिफ्रेन्ट भनेको कस्तो हुन्छ भन्दाखेरि एक्साइटमेन्टको स्पोर्ट्समा हामी सुपर एक्साइटेड हुन्छौँ होइन, तर एज अ कुनै स्पोर्ट्स स्लो छ भने त्यो स्पोर्ट्समा हाम्रो मेन्टालिटी स्लो नै हुन्छ नि त। सो अब मैले भन्न खोजेको कुरा चाहिँ क्यालिस्थेनिकमा एकदमै त्यो स्पोर्ट्स चाहिँ अब एकदम तपाईँको एग्रेसिभ स्पोर्ट्स होइन, जस्तै फ्रिस्टाइल गर्दाखेरि होइन, स्ट्याटिक्स गर्दाखेरि एकदम एग्रेसिभ कुराहरू आउँछ होइन। अब त्यही ठाउँमा हामीले स्ट्रेट लिफ्टिङ गर्दाखेरि चाहिँ अलिकति स्लो हुन्छ हाम्रो मेन्टालिटी। सो that's why चाहिँ अब त्यो पोइन्टदेखि त्यो पोइन्टसम्म जाँदाखेरि चाहिँ स्पोर्ट्स चाहिँ न्यू पनि भयो अनि वाउ भयो क्या मान्छेहरूलाई। सो एक्साइटमेन्ट चाहिँ अलरेडी माथि छ, तर एज अ लिगल हामीले गर्नुपर्ने प्रोसेसहरू र त्यो एउटा नेसनल स्पोर्ट्समा कमिटीमा जाँदाखेरि के के क्राइटेरियाहरू चाहिन्छ त्यो क्राइटेरियामा हामीले अहिले वर्क गरि पनि रहेको छौँ। त्यही भएर एउटा नेपाललाई अब हामी इन्टरनेसनल स्टेजमा लग्दैछौँ वर्ल्ड च्याम्पियनसिपमा। अब अस्ति तपाईँको हाम्रो इटलीमा हुने कम्पिटिसन अहिले लाटभियामा सरेको छ अगस्तमा होइन। त्यो भइसकेपछि हामीसँग एउटा त्यो सरकारसँग गर्ने कुराहरू, राष्ट्रिय खेलकुद परिषदसँग गर्ने कुराहरूमा पनि प्लस पोइन्ट हुन्छ होइन। त्यही कुराहरूमा लागिरहेछौँ र अहिले पहल भइ नै राखेको छ। अनि डेफिनेटली अझै 15-20 वर्ष लागोस्, 10 वर्ष लागोस्, 5 वर्ष लागोस् होइन, it doesn't matter. तर एज अ एउटा यो स्पोर्ट्समा यतिसम्म गरिसकेपछि भोलि पर्सि एउटा हाम्रो भावी सन्ततिहरूले एटलिस्ट नेसनल स्पोर्ट्समा चाहिँ क्यालिस्थेनिकलाई देख्न पाओस्, एज हामीले देख्न पाओस्, त्यही नै हो आफ्नो सपना चाहिँ। यस्तो छ, अब कुनै पनि स्पोर्ट्सलाई चाहिँ हामीले कम्पिटेटिभ हिसाबमा हेर्नु भनेको that's the business view point मेरो हिसाब होइन। सो मैले यहाँनिर बसिराख्दाखेरि चाहिँ क्यालिस्थेनिक बेस्ट, जिम चाहिँ क्यालिस्थेनिकभन्दा बेस्ट हो या क्यालिस्थेनिक बेस्ट हो भन्ने कुरा हुँदैन। जस्ट मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि मलाई क्यालिस्थेनिक सुट गर्छ, मलाई बेस्ट लाग्छ। अब म क्यालिस्थेनिकमा इन्टु छु भन्दाखेरि चाहिँ मैले क्यालिस्थेनिकलाई कुन हिसाबमा लिन्छु भन्दाखेरि जस्तो तपाईँले भनेको पोइन्टहरू जस्तै एक्सपेन्सिभ 5,000 10,000 कसैसँग पैसा तिर्न सक्दैन जिम जान भनेपछि उसले युज टु पब्लिक पार्कबाट नै वर्कआउट गरेर पनि राम्रो ज्यान बनाउन सक्छ, हेल्दी हुनसक्छ होइन, एज अ त्यसलाई प्रोफेसनल रूपमा लिन सक्छ होइन। तर अब कसैलाई बडी बिल्डिङ गर्नु छ होइन, फर इक्जाम्पल बडी बिल्डिङ गर्नु छ भने उसले क्यालिस्थेनिकमा आएर पनि बडी बिल्डिङ त गर्न सक्छ, तर बडी बिल्डिङबाट जुन फिजिक एचिभ गर्न सक्छ मेबी उसले गर्न नसक्ला एज अ कम्पिटिसन हिसाबमा हेर्दाखेरि। So all sports are same, तर एज अ तपाईँको एक्सपेन्सेसको हिसाबमा हेर्दा मिनिमम इक्विपमेन्टको कुरा हेर्दाखेरि चाहिँ जिमभन्दा क्यालिस्थेनिकमा हामीलाई मिनिमम इक्विपमेन्ट चाहिन्छ, आफ्नो बडी वेट मात्रै युज हुन्छ होइन, हामीले एक्स्ट्रा वेट किनिराख्नु परेन, अनि जहाँ पनि जुनसुकै ठाउँमा पनि गर्न पायो। जस्तै आज म अफिसबाट गइरहेको छु, अब मेरो जाने ठाउँमा पार्क छ, पार्क त अभियसली अब कुनै ठाउँमा त 24 आवर्स पनि ओपन होला होइन, तर जिम कुरिराख्नु परेन, जिमको एउटा वेट युज गर्नु परेन। सो त्यो हिसाबमा हेर्दाखेरि एज अ कम्पेरिजन हिसाबमा हेर्दाखेरि चाहिँ अब that is the best things होइन। तर सँगसँगै अब कतिपय मान्छेहरूलाई के हुन्छ भन्दाखेरि उसले आफ्नो बडी वेटमा एक्सर्साइजै गर्न सक्दैन। जस्तै कोही मान्छे पुलअपै गर्न सक्दैन भने त मैले यहाँनिर आएर चाहिँ क्यालिस्थेनिक उसको लागि बेस्ट हो भन्न सक्दैन नि त। सर्टेन टाइमपछि उसले एक्टिभ गर्न सक्छ, तर अब त्यही ठाउँमा उसले ल्याट पुल डाउन गरेर जिममा गर्न सक्छ नि त। So both are same, but अब एज अ तपाईँको डिजायर के हो, निड के हो होइन, तपाईँले अब कसरी यसलाई लिड गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ जस्तो लाग्छ मलाई।
अब त्यसको लागि त अब मिडियाबाट पनि भइहाल्यो। अनि अब मैले डिफ्रेन्ट कम्पिटिसनहरू खेल्दाखेरि अरूलाई पनि मोटिभेसन त यत्तिकै नै आइहाल्छ। त्यसमाथि सरकारले नै अलिकति हेल्प गर्यो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
यस्तो छ, अब फ्यामिलीको सपोर्ट त कस्तो भन्दाखेरि नर्मली नेपालमा क्यालिस्थेनिक चाहिँ जर्नी स्टार्ट गर्ने मेरो मात्रै कुरा होइन, भाइ बहिनीहरू पनि 16, 17, 18 हो होइन। अब 16, 17, 18बाट सिक्दै गर्दाखेरि दुई चारजना लाउरे पनि हुन्छन् होइन, उनीहरू आर्मीतिरै जान्छन्, अदरवाइज लेफ्टिनेन्ट हुन्छन्। अब त्यहाँबाट चाहिँ माथि आइसकेपछि एज अ कसैले प्रोफेसनली रूपमा यसलाई हेर्न खोज्छ भन्दा एज अ ट्रेनरको रूपमा हेर्न खोज्छ होइन। फ्यामिलीले सपोर्ट गर्ने भन्ने यस्तो कुरा छ नेपालमा चाहिँ, मैले त्यो कुरा गरेर कतिको फ्युचर सेक्योर गर्छु त होइन, त्यो कुरा फ्युचर सेक्योर नगरेसम्म त मेरो फ्यामिली त अफकोर्स वरिड हुन्छ नि होइन। अब डक्टर, इन्जिनियर होस्, ब्याङ्कको म्यानेजर होस्, पाइलट होस्, सबैको फ्यामिलीको चाहना हो, क्रिकेटर होस् अहिले त होइन। तर अब अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ अब फ्यामिलीले त्यो कुरामा फ्युचर देख्दैन भने त अभियसली सपोर्ट गर्दैन होइन। अब मेरो पनि डेफिनेटली त्यही नै थियो, फ्यामिलीले त्यस्तो किसिमको सपोर्ट गर्ने केही पनि थिएन। त्यो बेला त अब तपाईँको भर्खर नेपालमा क्यालिस्थेनिक आएको थियो, एज अ नेपाललाई नै इन्टरनेसनली प्लेटफर्ममा लगेको थिएन होइन। अब यो स्पोर्ट्स गरेर के हुन्छ भन्ने कुराहरू थियो नि त होइन। अब म हेल्दी त हुन्छु, तर हेल्दी हुनु र कम्पिटिसन लेभलमा खेल्नुलाई there is a lot of different के होइन। च्याम्पियन बन्नलाई त धेरै दुःख गर्नु पऱ्यो नि त होइन। अब जस्तो हेल्दी हुनलाई अलिअलि एक्सर्साइज गरे पनि पुग्छ। अब त्यो सँगसँगै कुरा गर्दाखेरि फ्यामिलीले चाहिँ अब म पनि ब्याचलर्स पढि नै राख्दाखेरि जर्नी स्टार्ट गरेको मान्छे हो होइन। अब पढाइमा फोकस गर अभियसली भनि नै हाल्छ, अब यो कुरालाई चाहिँ अलिकति साइडमा राख भनि नै हाल्छ। तर मेरो चाहिँ कस्तो थियो भन्दाखेरि मैले चाहिँ क्यालिस्थेनिकलाई 60% दिएँ, स्टडीलाई 40% दिएँ होइन। तर यो भनिराख्दाखेरि चाहिँ मैले स्टडी कम्प्लिट नगरेको चाहिँ होइन, I did BBA army स्कुलबाट होइन, मैले ब्याचलर्स पनि सकाइसकेको छु, अलमोस्ट 2 इयर्स भयो अहिले। सो अब म त्यही फिल्डमा वर्क पनि गरिरहेको छु अहिले। अनि त्यो सँगसँगै एज अ मैले 60% दिँदाखेरि नै च्याम्पियन बनेँ होइन। अब चाहिँ मसँग अहिले मैले अब बिचमा स्टडी पनि छैन, अब युज टु ग्रो हुँदैछ कम्युनिटीहरू होइन। अब एज अ जुनियर्सहरूको एउटा फ्युचर पनि सेक्योर होस् भन्ने कुराहरू पनि हो। अब मेन कुरा चाहिँ यसमा के छ भन्दाखेरि फ्यामिलीले तबसम्म बिलिभ गर्दैन तबसम्म तपाईँले प्रुभ गर्न सक्नुहुन्न होइन। अब मैले यो कुरा गरेर फाइनेन्सियल स्ट्रक्चर मेरो बेटर हुन्छ, एज अ मेरो पर्सनल पिआर कुराहरू राम्रो हुन्छ, एज अ कोही मान्छे यहाँबाट इन्फ्लुएन्सर हुनसक्छ होइन, फिटनेस इन्फ्लुएन्सर हुनसक्छ, कोही एथलिट हुनसक्छ, कोही ट्रेनर हुनसक्छ होइन। मलाई चाहिँ एउटा सर्ट कुरा चाहिँ तपाईँले ठ्याक्कै सोधिहाल्नुभयो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ फ्यामिली सपोर्ट भन्दा पनि आफूले आफ्नो मेन्टालिटीलाई चाहिँ कति सपोर्ट गर्छ र त्यहाँबाट चाहिँ आफू कतिको माथि आउन सक्छ भन्ने कुरा आफूमा निर्भर पर्ने कुरा हो होइन। फ्यामिलीले करोडौँको स्कुलमा पढाए पनि बच्चाले राम्ररी पढ्दैन भने त अभियसली ऊ सक्सेस हुँदैन लाइफमा, होइन। अब होइन, सरकारी स्कुल पढ्ने पनि त तपाईँको राम्रो भएको छ, होइन। अदरवाइज राम्रो स्टडी नहुने स्कुलहरूमा पनि राम्रो भएको छ। जति राम्रो स्कुलमा पढाए पनि बच्चाहरू बिग्रिएको पनि छ, होइन। सो त्यही भएर चाहिँ यो बेटर हो, यो बेस्ट हो होइन कि अब हामीले आफूले चाहिँ त्यसलाई चाहिँ कसरी माथि लगेर बेस्ट गर्न सक्छौँ भन्ने कुरा आफ्नो हो। तर इन्टु क्यालिस्थेनिकको कुरा गर्दाखेरि स्टार्टमा सपोर्ट थिएन, स्लोली यसमै कुरा भइसकेपछि फ्यामिलीले यसलाई जति भने नि पुग्दैन, यस्तै हो भन्ने किसिमले मैले छोडिदिइहालेँ। त्यो सर्टेन टाइम अगाडि आएपछि लाइक अब यहीबाट एज अ ट्रेनर, होइन, मैले फिटनेसमा इन्टु भइसकेपछि र एज अ क्यालिस्थेनिकलाई एउटा आफ्नो पार्ट अफ लाइफ बनाइसकेपछि अहिले ठिक छ, चलिरहेछ। I'm good, I'm happy.
फ्युचरको कुरा गर्नुपर्दाखेरि चाहिँ पहिला त मैले फ्युचर देखाएको थिएन, किनकि म त्यस्तो इन्भल्भ थिएन क्यालिस्टेनिक्समा। पछि अनि मम्मी बाबाले नि मलाई त्यस्तो केही भन्छिँदैन, सपोर्ट चाहिँ गर्छिन्थ्यो, फुल सपोर्ट चाहिँ फ्यामिलीबाट। तर अनि पछि गर्दै गएपछि मैले कम्पिटिसनहरू जितेपछि चाहिँ हल्का स्कोप देख्न थालेँ मैले, फ्युचर पनि सेक्योर छ।
एज अ युथको लागि मैले कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ नर्मली के भन्छु भन्दाखेरि चाहिँ हामीले यो यङ एजमा हामीसँग जस्तै स्टडी छ, स्कुल छ, त्यसपछि हामी घर आउँछौँ, असाइनमेन्टहरू होला, 1-1.5 घन्टा जुन छ एउटा जुन बाँचेको टाइम 1 or 2 hours छ, होइन, त्यो बिट्विनको टाइममा चाहिँ हामीले चाहिँ त्यसलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा मात्रै हो। त्यो 1 or 2 आवर्सले गर्दाखेरि तपाईँको जस्तै कोही मान्छे भनौँ न एउटा आफ्नो फ्रेन्ड सर्कलले जस्तै गाँजा खाने साथीतिर नजाओस्, होइन, एज अ कुलतमा नफसोस्, होइन, उसले एज अ आफ्नो हेल्थलाई ल्याएर एक्सर्साइज गरेर त्यहाँबाट चाहिँ ऊ आफू फिट हुन पनि सक्छ, आफ्नो फ्यामिलीले पनि फिट बनाउन सक्छ, भोलि पर्सि यसमा एथलेटिक करियर पनि बनाउन सक्छ। यङ एजमा, अर्ली एजमा क्यालिस्थेनिक स्टार्ट गर्दाखेरि यसको बेनिफिसियल एकदम राम्रो पनि छ। किन भन्दा हामीले जति छिटो अर्ली एजमा गर्छौँ त्यसको चाहिँ सक्सेस हुने रेट पनि अलि धेरै माथि नै छ। सो that's why युथको कुरा गर्दाखेरि एज जति पनि युथ मात्रै होइन, कतिजना अभिभावकले पनि हेरिराख्नु भएको होला, होइन। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन एउटा तपाईँको 1 or 2 आवर्सको बच्चाहरूको टाइम छ, स्कुलबाट घर पुगिसक्यो अथवा कलेजबाट घर पुगिसकेपछिको टाइम छ, तपाईँको बच्चा क्यालिस्थेनिक गर्दाखेरि फिट हुन्छ, तपाईँको बच्चाको लुक्स राम्रो हुन्छ, उसलाई राम्रो देख्छ, होइन, भोलि पर्सि उसले यहाँबाट नै फ्युचर क्रिएट गर्न सक्छ, होइन। त्यो लेभलमा भएको भएर एउटा जुन अब हामीले यङ एजमा जस्तै कोही मान्छे कुलतमा फसेर भोलि पर्सि उसले त्यहीबाट भोलि पर्सि विभिन्न किसिमको रोगहरू आउँछ, डिजिजहरू आउँछ, त्यही कुरा तपाईँको डेडिकेसनमा चेन्ज हुन्छ, होइन। एडिक्ट हुनु भनेको त नराम्रो कुरा हो नि त, होइन, नराम्रो कुरामा एडिक्सन हुन्छ, होइन। अब भोलि पर्सि मान्छेहरू क्लबिङ गर्ला, होइन, एउटा जस्तै बच्चा स्कुलबाट आइसकेपछि थाक्छ एक्सर्साइज गरेर भने चाहिँ ऊ त सुत्छ नि त, होइन, उसको हरेक कुराहरूमा बेटर पनि भइरहेछ। अब उसँग टाइम छ 1 or 2 hours, त्यस्तै साथी साथीको लहलैमा लाग्यो, होइन, एउटा नराम्रो बाटोतिर नहिँडोस् र क्यालिस्थेनिकलाई एज अ त्यो लेभलमा उसले फ्युचर नसोचे पनि एज अ अहिले जुन 1 or 2 आवर्सको टाइम छ त्यसलाई चाहिँ उसले एज अ राम्रो यो पार्टमा चाहिँ भनौँ न खर्च गर्यो भने चाहिँ फ्युचर राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जब आफूले क्यालिस्टेनिक्स स्टार्ट हुन्छ नि बिगिनिङ फेजमा, तब आफूले बेसिक बेसिक स्किल्सहरू गर्दाखेरि नर्मल स्किल एचिभ भएपछि नि अब एडभान्स स्किल एचिभ गर्नलाई आफैलाई मोटिभेट हुन्छ। बेसिक स्किल्सहरू जस्तै अब स्ट्याटिक्सकै कुरा गर्दाखेरि चाहिँ होल्ड्सहरू हुन्छ, पोजिसनहरू डिफ्रेन्ट पोजिसनमा होल्ड गर्नुपर्ने हुन्छ, जस्तै planche, front lever, hand stand, elbow lever। त्यस्तै फ्री स्टाइलको कुरा गर्दाखेरि चाहिँ अब हामीले डिफ्रेन्ट मुभमेन्ट्सहरू गर्नुपर्ने हुन्छ स्विङ लिएर बारमा। अनि अब इन्जरी त भइ नै हाल्छ, त्यसरी इन्जरी भयो भन्दैमा डिमोटिभेट चाहिँ हुनु हुँदैन। क्याटेगोरिज फ्री स्टाइल भयो एउटा, स्ट्याटिक्स, इन्डोरेन्स अनि स्ट्रिट लिफ्टिङ, होइन।
यसो छ, अब क्यालिस्थेनिकमा कस्तो मान्छेले गर्न सक्छ, के गर्न सक्छ भन्ने कुराहरू चाहिँ हेल्थ वाइज डिजिज भएको, जस्तै तपाईँको कुरा गऱ्यो भने हामीले अघि हार्टको प्रब्लम भएको अथवा चाहिँ के भएको कुराहरू एज अ डक्टरको रिकमेन्डेसनमा गर्ने कुराहरू भयो, होइन। As a I'm athlete, as a I'm a coach, होइन, एज अ तपाईँको म्यानेजर, अदरवाइज म जे पनि छु, मैले एज अ ट्रेनर कुनै पनि मान्छेलाई सजेस्ट गर्दाखेरि चाहिँ मैले तपाईँको बाहिरको शरीर हेरेर भन्न सक्छु, तर inside I'm not a doctor, होइन, त्यसको लागि डक्टरकै रिकमेन्डेसन लिनु पऱ्यो। तर क्यालिस्थेनिक कस्तो मान्छेले गर्न सक्छ या सक्दैन भन्ने कुरा चाहिँ कुनै क्राइटेरिया छैन, होइन। कसैले कोही एडभान्समा होला, कोही बिगनरमा होला, कोही इन्टरमिडिएटमा होला, होइन। जस्ट एउटा चाहिँ जुन लेभलमा छ त्यही किसिमको एक्सर्साइजहरूको बारेमा, जस्तै कुनै मान्छे भर्खर स्टार्ट गरिरहेछ, उसले पुलअप गर्न सक्दैन होला, तर बारमा ह्याङ गर्न त सक्छ, होइन, प्लान गर्न सक्छ त्यही ठाउँमा, जस्तै नर्मल स्क्वाट गर्न सक्छ, होइन। त्यो भएको भएर चाहिँ यसमा कुनै क्वालिफिकेसन चाहिन्छ, यो किसिमको चाहिन्छ, त्यो किसिमको चाहिन्छ भन्ने कुरा छैन। तर अब फिजिकल्ली हेल्दी हुने कुरा त अब ऊ आफैमा हुनु पऱ्यो र डक्टरको कुनै मान्छे हेल्दी छैन भने डक्टरको अब कन्सल्ट गरेर उसले त्यो अनुसार स्टार्ट गर्न चाहिँ सक्छ। Thank you so much. Thank you.